सबै एरियाको।
यही एरियाको सबै आफ्नै बारीबाट लिएर आएको भनौँ न। अब चिसो ठाउँमा ए चिसो मौसम जहिले यतिकै दिदी है।
यतिकै हो।
नमस्ते सबैजनालाई मकवानपुर जानकारी केन्द्र युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। आज भने हामी काठमाडौँ बल्खुदेखि हेटौँडा आउँदै गर्दाखेरि इन्द्र सरोवर गाउँपालिका भीमफेदी देउरालीमा चाहिँ अर्गानिक तरकारी पसलमा आइपुगेका छौँ र यहाँ चाहिँ सबै यही एरियाको चिसो ठाउँको अर्गानिक तरकारी भनेर हामीले जानकारी पाइसकेपछि हामीले पनि तपाईँहरूलाई अर्गानिक तरकारीहरूको के कस्तो मूल्य भाउ रहेको छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। कृपया यस मकवानपुर जानकारी केन्द्र युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
सबै एरियाको।
यही एरियाको सबै आफ्नै बारीबाट लिएर आएको भनौँ न। अब चिसो ठाउँमा ए चिसो मौसम जहिले यतिकै दिदी है।
यतिकै हो।
ए यो चाहिँ अचारहरू खानलाई सबै राम्रो भयो, पाकिसक्यो यो है सबै लप्सी 100 रुपियाँ किलो।
पाकिसकेको हो।
यो चाहिँ यो यही सिजन मात्रै हुन्छ है दिदी, के छ यो?
यही सिजनमा मात्रै हो यो।
यही सिजन एक सिजन मात्रै हुने है,
पाथीको कति 300?
पाथीको 300, 280 त्यस्तै हो।
पाथीकै हिसाब हो। लप्सी पाकेको लप्सी अचार हाल्नलाई एकदम राम्रो यो चाहिँ। ल हेर्नु,
कर्बिनतिरबाट आयो होला है यो त।
हजुर, सिस्नेरी
यो सिस्नरीको लप्सी यो। अनि हरियो फर्सिन रहेछ है यो। यो चाहिँ कस्तो केजी हिसाबले पनि 60 रुपियाँ है, एकदम राम्रो रहेछ पनि।
60 रुपियाँ हजुर किलोको। 100 रुपियाँ किलो।
ल
दिनु त त्यसमा
दिनु रे बहिनी, हालिदिनु रे।
यो कसरी छ?
100 केजी।
मटर केसीको 100 केजीको। ल
1 किलो कितना लेना?
1 किलो यो
कति कस्तो लाग्छ यसको तरकारी?
मिठो हुन्छ त।
यो मिठो हुन्छ। तपाईँ यो सबै यतै अर्गानिक हो यो? यो बजारबाट लिएर आएको त होइन?
अर्ग्यानिक त के हुनु त, अर्ग्यानिकले त हुँदै हुँदैन आजकल त।
यही एरियाको तपाईँको बारीमा हेर्नुहुन्छ भने देखाइदिन
हो, अन्त के
राजबा हो।
सकिन्छ दाइ।
सकिन्छ यहाँ त, केही छैन।
दिनु न, दिनु 1 केजी दिनु।
यो त हाम्रो यही एरियाको हो नि त।
यो कसरी?
200 हो।
20 रुपियाँ एउटा कागती?
कागती
हजुर,
महँगो भयो त, हाम्रो 10 रुपियाँमा पाउनु।
ए हो,
10 रुपियाँ किलो त यो।
10 रुपियाँ पिस।
10 रुपियाँ पिस र त्यो जोखेर हेर्नुहोस् न, त्यसमा फरक पर्छ नि त।
फरक पर्छ होला, उहाँले त जोखेर दिने भन्नुभयो होला,
मैले किलोको 200 रुपियाँ भने हो नि त हजुरलाई। 10 रुपियाँ गोटा र किलो हिसाब जोखेर हेर्नु।
ए त्यो कामै लाग्दैन के।
अनि त्यही त,
फरक पर्ने भयो।
त्यो त जोखेर हेर्नु 10 रुपियाँ पिस त हामी पनि 10 रुपियाँ पिसै बेच्ने हो।
त्यो फर्सी कसरी केजी छ?
60 रुपियाँ किलो।
50 रुपियाँ।
कति किलो राख्ने हो र आन्टी?
फर्सी क्याम्बेट बन्तरुल सुन्तलाहरू त्यो क्याम्बेट हो, त्यो अचार खाने हो त्यो।
यो के हो? यो लप्सी अचारको बनाउने।
हजुर, त्यो पोलेर अचार खाने हो एकदम।
यति यसैमा हाल्दा हुन्छ?
टमाटरभन्दा अलिक कडा हुन्छ बढी यो, टमाटरभन्दा 2 गुणा कडा हुन्छ।
कति भयो हाम्रो पैसा?
कुछ चाहिन्छ भने देख ना। ना, हम ना कुछ नहीं चाहिए।
सुन्तला ले ली बच्चा सबलाई रुपियाँ सुन्तला
कथी? ना समतोला कहीं वीरे में सारा दबा।
न हामीले तैँले लेकर खोजेको छ। कसरी हो किलो सुन्तला?
ओहिमे से बिहान हेतना ले लिया आधा तू आधा हम पका लेवल जाए, हम
150 किलोको
हजुर
थोड़े खपी उसे के लिए के जगह ले।
150।
सुन्तला 150।
लिनुहोस् त, 140 भयो हजुरको।
यो सुन्तला मिलाएर दिनु न त।
कति राख्ने भाइ?
देउरालीको ठाउँ रातिको ठाउँ यो चाहिँ। ल
कस्तो छ, मिठो छ कि के छ? यता लोकलै हो कि बाहिरबाट आएको? कतिसम्म लगाउनुहुन्छ त्यहाँ?
140।
2 केजी हाल्नु न त।
छान्नुहुन्छ कि राख्ने?
जङ्गली छ नि नभए।
यो छ मकैको पिठो, यो ढेँडो खानलाई यो चाहिँ मकैको पिठो हेर्नुहोस्, मकैको पिठो। यो अचार, अब यो पनि लप्सी नै भइहाल्यो, यो पनि अचार लप्सी हो यो चाहिँ 100 रुपियाँ केजी। अनि यो चाहिँ यही ठाउँमा फलेको किबी, ल हेर्नुहोस् किबी हो यो चाहिँ किबी। अब यहाँ छ यो निभुवा अमिलो भोकोटेहरू इन्द्र सरोवर गाउँपालिका भीमफेदीको तरकारी बजार यो चाहिँ कोसीले घर हेर्नुहोस् है। पुरा रातको समय चाहिँ यहाँ सागको दोकान खोल्दैछ, गरेर आउँछ।
टल्लाएर 8 बजेको यो चाहिँ
घर भागा।
यहाँबाट। यो लप्सी चाहिँ कसरी दिदी केजीको?
100 रुपियाँ।
100 रुपियाँ केजी लप्सी, लप्सी 100 रुपियाँ केजी। उयो फर्सी कति छ दिदी?
फर्सी त्यो 40 रुपियाँ किलो।
फर्सी 40 रुपियाँ किलो, लप्सी 100 रुपियाँ किलो, पाकेको लप्सी। हेटौडा देउराली सिसनेरीको लप्सी चाहिँ। त्यसपछि अब यो हर्रा चाहिँ कसरी दिदी? यो हर्रा चाहिँ दिदी कसरी हर्रा? यो हर्रा सुकेको हर्रा यो
पाउको 50 रुपियाँ।
पाउको 50 है।
हजुर।
यो खोकी लाग्यो हराउने हो क्या यो चाहिँ?
हजुर, ढाकेको त सब
खोकी लाग्यो हराउने है।
ढाकेको
अनि यो सिलाम कसरी दिदी? सिलाम पनि रहेछ, सिलामहरू
मामा त 100 रुपियाँ, 150।
100 रुपियाँ, 150 यो सिलाम यो चाहिँ। अब यहाँ चाहिँ यो तितौराहरू रहेछ, यो अमलाको तितौराहरू, अमलाका तितौरा
सुन्तला, अर्ग्यानिक सुन्तला,
सबै अर्ग्यानिक मात्रै यहाँ चाहिँ दिदी है।
हजुर, सबै यहीँको हो।
अनि यो लसुनको कसरी यो मुठाको?
70 रुपियाँ।
यो लसुन 70 रुपियाँ मुठा।
कति हो नि?
यो फर्सी, फर्सी हरियो फर्सी, हरियो फर्सी, यो तरुलहरू फर्सी यहाँ छ। सुन्तला यो भयो, सुन्तलादेखि लिएर यो क्याम्बेट, क्याम्बेट भयो।
बनतरुल, बनतरुल,
बनतरुल, बनतरुल चाहिँ वनमा खोज्दाखेरि निकै समस्या, यो चाहिँ बनतरुल पऱ्यो यो चाहिँ।
बनतरुल एकदम।
सोध्नु त केजी कसरी भने बनतरुल?
बहिनी, यो केजी कसरी?
त्यो 250, 200 रुपियाँ।
100 रुपियाँ।
बनतरुल 200 रुपियाँ है, बनतरुल 200।
हजुर, हुन्छ नि त।
अनि यो तरुल दिदी, यो
त्यो 150।
150 घर तरुल हो, घर तरुल।
हजुर,
यो कागती कसरी हो?
कागती 200 रुपियाँ किलो।
200 रुपियाँ। सबै अर्ग्यानिक हो है, अर्ग्यानिक कागती। यो अमलाहरू यी तपाईँको
सब यहीँको।
अमला कसरी हो?
150 किलोको।
अमला 150। यो च्याउहरू,
200 रुपियाँ किलो।
च्याउ 200 रुपियाँ। यो
काउली 100को 1.5 किलो।
काउली, काउली 100को 1.5 किलो। अनि यो चाहिँ भीमफेदी गाउँपालिकाको देउराली भन्ने ठाउँ है, होइन दिदी?
कुलेखानी इन्द्र सरोवर
इन्द्र सरोवर गाउँपालिका,
गाउँपालिका।
इन्द्र सरोवर गाउँपालिकाको। अनि किबी पनि छ क्यारे यतापट्टि होइन?
किबी छ।
ए उयो किबी चाहिँ कसरी केजीको?
किबी 200 रुपियाँ।
किबी 200 रुपियाँ केजी। यहाँ सस्तो रहेछ यो त किबी चाहिँ।
हजुर,
अन्त बजारमा चाहिँ 350 लिन्छ क्या तपाईँको। यहाँ यो चाहिँ सबै उयोबाट आएको दिदी है,